नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै दरबार हत्याकाण्डबारे आयो ठुलो खबर, जताततै छायो खुसियाली, गृहमन्त्रीलाई ठुलो सफलता। कर्णाली नदीमा भेटिए दुई शव, साङ्केतला घटनाको हुन सक्ने आशंका। हात्ती प्रभावित क्षेत्रको अवस्था बुझ्न गृहमन्त्री सुदन गुरुङ पुगे झापामा। अपमानित गरेको भिडियो सार्वजनिक भएपछि बालिकाद्वारा आत्महत्या घटना यस्तो रहेको छ। देउबा समूहले साउन 6 गते छुट्टै बीपी स्मृति दिवस मनाउने। निर्मला पन्तको हत्यारा पक्राउबारे कञ्चनपुरबाट आयो ठुलो खबर। रासोपासँग पद खोजेको होइन, विकास र समृद्धिको एजेन्डा साकार पार्न सहयोग गरेको हो डाक्टर बाबुराम भट्टराई। जीवी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। कोइलालीमा हिट एन्ड रन फरार भारतीय नागरिक पक्राउ र कर्णालीप्रति राज्यको विभेद किन भयो भन्दै आक्रोश हुँदै ज्ञानेन्द्र शाहीले यस्तो भने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सीमा सुरक्षा व्यवस्थापनलाई थप प्रभावकारी बनाउने, सीमावर्ती क्षेत्रका नागरिकका समस्या बुझ्ने तथा जङ्गली हात्तीबाट प्रभावित क्षेत्रको अवस्था अवलोकन गर्ने उद्देश्यले गृहमन्त्री सुदन गुरुङ झापाको भ्रमणमा रहेका छन्। आइतबार राति झापा आइपुगेका गृहमन्त्री गुरुङले आज अर्जुनधारा नगरपालिका 11 स्थित सालबारी हरिडेर भिल्लामा जिल्ला स्थित सुरक्षा समितिका पदाधिकारीसँग भेटघाट गरेका छन्। भेटमा प्रमुख जिल्ला अधिकारी शिवराज गेलाल, जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख प्रहरी उपरीक्षक वसुन्धरा खड्का, सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण मुख्यालयका सशस्त्र प्रहरी उपरीक्षक अम्बिका प्रसाद जोशी तथा राष्ट्रिय अनुसन्धान विभाग झापाका प्रमुख उप अनुसन्धान निर्देशक उमेश पाण्डे सहभागी थिए। सुरक्षा निकायसँग जिल्लाको समग्र सुरक्षा अवस्था, सीमा व्यवस्थापन, तस्करी नियन्त्रण, लागु औषध ओसार पसार, मानव बेचबिखन लगायत समसामयिक सुरक्षा चुनौतीबारे छलफल भएको छ। गृहमन्त्री गुरुङ आज बिहान 10:20 जाँदा सालबारीबाट मेचीनगर नगरपालिका 4 स्थित बाउन्डागीको हात्ती प्रभावित क्षेत्रतर्फ प्रस्थान गरेका थिए। सोही क्रममा उनले बुद्ध शान्ति गाउँपालिका 6 सन्तपुर पुगेर जेएनजी आन्दोलनको क्रममा घाइते भएका अनिकेत चौलागाईसँग भेटघाट पनि गरेका छन्। उनको स्वास्थ्य अवस्थाबारे जानकारी लिए। भेटेपछि उनी पुनः बाउन्डाङ्गीतर्फ प्रस्थान गरेका छन्। गृहमन्त्री गुरुङले मेचीनगर नगरपालिका 7 इटाभट्टा स्थित सशस्त्र प्रहरी बल नेपालको जोरसिमल चोकपोस्टको निरीक्षण पनि गरे। निरीक्षणका क्रममा उनले सीमा सुरक्षालाई प्रभावकारी बनाउन सुरक्षा निकायलाई आवश्यक निर्देशन दिएको जानकारी दिएका छन्। त्यसपछि उनी मेचीनगर 6 स्थित काकडभिट्टा नाकामा पुगेर सीमा नाकाको समग्र सुरक्षा व्यवस्थापन तथा यात्रु जाँच कक्षको स्थलगत अनुगमन गरे। त्यस लगत्तै उनले मेची भन्सार कार्यालयको निरीक्षण गरी राजस्व सङ्कलन, भन्सार व्यवस्थापन तथा सीमा नाकाबाट हुने आवत जावतको अवस्थाबारे जानकारी लिएका हुन्। झापा भारत सीमाबाट हुने चोरी पैठारी, लागु औषध ओसार पसार, मानव बेचबिखन, अवैध सीमा गतिविधि तथा गुण्डा बाउन्डाङ्गी क्षेत्रमा वर्षौंदेखि देखिँदै आएको जङ्गली हात्तीको समस्याप्रति गृहमन्त्रीले विशेष चासो व्यक्त गरेका छन्।
उनले सुरक्षा निकाय, स्थानीय जनप्रतिनिधि तथा सरकारवालासँग छलफल गरी आवश्यक निर्देशन दिने कार्यक्रम रहेको छ। बाहुनडाँगीमा उनले जङ्गली हात्तीबाट प्रभावित बस्तीको स्थलगत निरीक्षण गर्नुका साथै स्थानीयवासीसँग प्रत्यक्ष संवाद गरी त्यहाँका जनताले भोगिरहेका समस्या, गुनासा र सुझाव सङ्कलन गर्ने कार्यक्रम छ। गृहमन्त्री गुरुङको भ्रमणलाई मध्यनजर गर्दै झापाका सुरक्षा व्यवस्था कडा पारिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। जिल्ला प्रहरी प्रशासनका अनुसार सुरक्षा निकाय विगत करिब 36 घण्टादेखि उच्च सतर्कताका साथ परिचालित रहेका छन्। त्यस्तै दर्शकबिन, कैलालीको धनगढी उपमहानगरपालिका 3 बोरा डाँडी चोकमा भारतीय नम्बर प्लेटको कारले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा मोटरसाइकलको पछाडि सवार बैतडीको सिगास गाउँपालिका 1 गजकोट निवासी 48 वर्षीय पदम चन्दको ज्यान गएको हो। धनगढी चौराहाबाट अतरियातर्फ जाँदै गरेको से 4 प 952 नम्बरको मोटरसाइकललाई UP 65 EPS 0100 नम्बरको भारतीय कारले ठक्कर दिएको थियो। कारको ठक्करबाट गम्भीर घाइते भएका चन्दलाई तत्काल उपचारको लागि धनगढी स्थित माया मेट्रो अस्पताल लगिएको थियो। उनको उपचारकै क्रममा अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर घाइते भएका मोटरसाइकल चालक गौतम एयरको भने धनगढीकै सिपी अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था अहिले सामान्य रहेको बताइएको छ। दुर्घटना गराए लगत्तै कारसहित फरार भएका चालकलाई प्रहरीले पक्रेको छ। भारतको उत्तर प्रदेश वाराणसी बस्ने 42 वर्षीय अश्विन कुमार सिंहलाई कारसहित कैलालीको गोदावरी नगरपालिका 6 लालपुरबाट नियन्त्रणमा लिएको हो। पक्राउ परेका चालकमाथि हिरासतमा राखेर घटनाबारे थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले उल्लेख गरेको छ। त्यस्तै दर्शकबिन, कर्णाली नदी अन्तर्गत कैलाली क्षेत्रमा दुईवटा शव भेटिएका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालयका निमित्त सूचना अधिकारी रामप्रसाद घरतीका अनुसार भेटिएका शवमध्ये एकजना 17-18 वर्षको महिला र 30-35 वर्ष उमेर समूहको पुरुष रहेका छन्। यद्यपि पहिचान र शनाखत हुन भने बाँकी रहेको छ। पुरुषको शव कैलालीको मान्यौल गाउँपालिका 6 साँगरखालको कैलाली नदी क्षेत्रमा भेटिएको भने महिलाको शव चिसापानीको गोरुङ्गे क्षेत्रमा भएको घरतीले बताएका छन्। इप्राका चिसापानीले हामीलाई केही समय अघि मात्रै जानकारी दिएको हो, उनले भने। महिलाको शवको कुरा गर्दा सिर्जना खड्काको हो कि भन्ने अनुमान गरिएको हो। बिहिबार बिहान 11:30 बजे सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको क प्र 02 001 ख 1055 नम्बरको फोर्स गाडी दैलेखको चामुण्डा बिडा शैली नगरपालिका 7 स्थित कर्णाली राजमार्गको साङ्केतवा क्षेत्रमा दुर्घटना भएको थियो। गाडी राजमार्गबाट करिब 400 मिटर तल कर्णाली नदीमा खसेको थियो। त्यसपछि गाडी नदीमा डुबेको थियो। गाडीमा सवार मध्ये कालीकोट पचाल झरना गाउँपालिका 9 निवासी 54 वर्षीय जिखे तिरुवा भिरमा अड्किएको अवस्थामा फेला परेका थिए। दुल्लु अस्पतालका चिकित्सकहरूले उनलाई मृत घोषणा गरे। त्यसबाहेक गाडी र 4 जना यात्रुको अवस्था अज्ञात रहेको छ। गाडीसँगै बेपत्ता हुनेमा कालीकोटकै पचाल झरना 9 कामेखी तिरुवा राजकोट नगरपालिका 2 का सिर्जना खड्का र पश्चिम सुर्खेतको पञ्चपुरी नगरपालिका 8 का तुलराम सुवेदी र सहचालक रामप्रसाद सुवेदी रहेका छन्। चालक र सहचालक दुई दाजुभाइ हुन्। तीनवटै सुरक्षा निकायले खोजी कार्य जारी राखेको छ। त्यस्तै दर्शकबिन, रासोपासँग पद खोजेको होइन, विकास र समृद्धिको एजेन्डा साकार पार्न सहयोग गरेको हो, डाक्टर बाबुराम भट्टराई। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुलुकको आर्थिक विकास र समृद्धिका लागि पुरानो पुस्ताले आफ्नो ज्ञान, अनुभव र सिप नयाँ पुस्तामा हस्तान्तरण गरेर सहयोग गर्नुपर्ने बताएका छन्। सोमबार राजधानी काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्तासँग रहेको विज्ञान तथा प्रविधिमा आधारित ज्ञान र सिपलाई मुलुकको स्रोत साधनसँग जोडेर उपयोग गर्न सक्नुपर्नेमा उनले जोड दिएका हुन्। हाल केही व्यक्तिले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपासँगको निकटताबारे प्रश्न गर्ने गरेको उल्लेख गर्दै डाक्टर भट्टराईले आफूले 5 दशकदेखि उठाउँदै आएको विकास र समृद्धिको एजेन्डालाई साकार पार्नका लागि नयाँ पुस्तालाई सहयोग गरिरहेको जिकिर गरे। देशमा विकास र समृद्धि हासिल गर्न सबैले दलगत स्वार्थभन्दा माथि उठेर नयाँ पुस्तालाई सहयोग गर्नुपर्ने उनको भनाइरहेको छ। कार्यक्रममा बोल्दै उनले भने, केहीले यसले रास्वपासँग के खोज्न लाग्यो भन्ने गर्नुभएको छ। मैले हिजो 50 वर्षदेखि भन्दै आएको छु, त्यही खोज्न लागेको हुँ। विकास र समृद्धि अब ल्याउनु पर्दछ। हाम्रो पुस्ताले उहाँहरूलाई सहयोग गर्नुहुन्छ। हामीसँग भएको ज्ञान र सिप हस्तान्तरण गर्नुपर्छ र उहाँहरूसँग भएको प्रविधिमा आधारित जुन ज्ञान र सिप छ त्यसको आधारमा मुलुकमा उपलब्ध स्रोत र साधनको ठिक ढङ्गले प्रयोग गरेर देशलाई समृद्ध बनाएर लाग्नुपर्दछ र तपाईँ हामीले पनि यो पार्टीहरू त हिजो राजनीतिक अधिकार र अधिकारको लडाइँको निम्ति बनाइएको सङ्गठन हो। अहिले विज्ञान र विधिको युगमा त्यो हतियार काम लाग्छ। त्यसकारण नयाँ हतियारसहित नयाँ पुस्ता अगाडि आउँदैछन्। त्यसलाई हामीले सहयोग गरेर मात्रै देशमा समृद्धि, विकास र समृद्धि आउँछ, उनले भने। बाँकी अपडेट अर्को भिडियोमा।